राई दरमटा आकुडु हिलेपानी, मेरो घर हिलेपानी हो, सुकमाटार हो। म पेसाले पत्रकार, तर म वाम्बुले राई समाजको वाम्बुले भाषाको लेखक अभियन्ता पनि र वाम्बुले राई समाजको 2054 सालमा स्थापित वाम्बुले राई समाजको संस्थापक सदस्य पनि हो। यस गरिमामय सभाका सभाध्यक्षज्यू, यस विद्यालय व्यवस्थापन समितिका सभाध्यक्षज्यू, अध्यक्षज्यू, सदस्य सचिवज्यू र सदस्यज्यूहरू र आमन्त्रित सम्पूर्ण महानुभावहरू, यतिखेर म वाम्बुले भाषामै बोल्न सबैले बुझ्नुहुन्छ मलाई थाहा छ, तर म वाम्बुले भाषा बोल्दिनँ, नेपाली भाषामा बोल्छु, किनभने म चाहिँ खस नेपाली भाषामा विगत 20 वर्षदेखि यसैमा मेरो पेट पालो गर्दै आएको छु। मेरो यही लेखेर खानुपर्छ। मलाई वाम्बुले भाषा पनि राम्रोसँग आउँछ, संस्कृतिको कुरामा आउँछ, संस्कारको कुरामा आउँछ। यहाँ सबै कुराहरू आयो, धेरै कुरा सुनियो, सबैतिर सबैको राय मिल्यो, तर यहाँ संस्थागत कुरो चाहिँ भर्खर मात्र सुन्नुपर्ने आयो, किनभने अन्तिम अब 12 बज्न लाग्यो, अब 11 बजे मात्रै त्यो संस्थालाई खबर गरेपछि यसको आए आओस् नआए मतलब छैन, हामी गयौँ, अगाडि बढ्यौँ, हाम्रो डुङ्गा अगाडि बढिसक्यो, अब हाम्रो डुङ्गा फर्किँदैन भन्ने किसिमको व्यवहार भइसकेपछि यो यहाँको अगाडि नेपालको संविधान 2072 लिएर म उपस्थित भएको छु र वाम्बुले राई समाजको उसको आधिकारिक डकुमेन्टहरू लिखित रूपमा त्यहाँको निर्णयसहित म उपस्थित भएको छु र यो मेरो व्यक्तिगत डकुमेन्ट पनि होइन, संस्थाको डकुमेन्ट र म एक्लै पनि होइन, सचिवजी हुनुहुन्छ जो जनप्रतिनिधि पनि हुनुहुन्छ। हाम्रो उहाँ जनप्रतिनिधि हुनुभन्दा अगाडि नै वाम्बुले राई समाजको केन्द्रीय कार्य समिति दोस्रो पटकको सचिव पनि हुनुहुन्छ र जनप्रतिनिधि पछिबाट बन्नुभएको हो। त्यसैले हामीले कार्य समितिमा उहाँलाई बाइपास गरेका छौँ, उहाँ अहिलेसम्म सचिव पनि हुनुभएकोले र यतातिर सहकोषाध्यक्ष हुनुहुन्छ र वाम्बुले राई समाज जिल्ला कार्य समिति अध्यक्ष शेरबहादुर राईजी आफै स्वयं हुनुहुन्छ र केन्द्रीय सल्लाहकार जगमोहन राईजी हुनुहुन्छ। यो यतिखेर केन्द्रीय सदस्य माजिद राई स्वयं केन्द्रीय सदस्य पनि हुनुहुन्छ। अब अरू पनि शिक्षकहरू हुनुहोला, तर कुरो के हो भन्दाखेरि यति बेला मैले संस्थागत धारणा, मलाई संस्थागत रूपमा बोलाइएकोले र संस्थागत रूपमा नबोलाइएको भए म तपाईँहरूभन्दा म पछि बोल्न पनि सक्थेँ, किन मलाई संस्थागत रूपमा, म संस्थागत रूपमा र वाम्बुले राई संसारभरमा जहाँ जहाँ वाम्बुले राई छन् उनीहरूले गर्व गर्ने वाम्बुले राई समाज भनेर गर्व गर्छन्। हामीले गर्व दिलाउन सकेका छौँ। 54 साल मङ्सिर 20 गते दर्ता प्राप्त यस संस्थाले अहिलेसम्म के के उपलब्धि गर्यो भने म त्यो फेहरिस्त मैले सुनाउन आएको होइन। हाम्रो उद्देश्य अनुसारको हाम्रो संस्थाको उद्देश्य भनेको किराँती वाम्बुले राईहरूको आदिम थलोको संरक्षण, सम्वर्धन, पहिचान भनेको भाषा, धर्म, संस्कार, संस्कृति, परम्पराहरूको संरक्षण जगेर्ना गर्ने मुख्य उद्देश्य हो। अनि विदेशमा जहाँ जहाँ रहनु भएको छ उहाँलाई पनि हाम्रो वाम्बुले राई हौँ भनेर चिनाउने हो। हामी वाम्बुले राई भनेर वाम्बुले राई समाज नेपाल वामरा संस्था भनेर गठन गऱ्यौँ। यो संस्थाको संस्थापक हिराकाजी राई हुनुहुन्छ, जो उहाँको यहीँ निवासी हुनुहुन्छ। मैले तपाईँहरूलाई धेरै उहाँको बारेमा बयान गर्नु पर्दैन। तर अब यतिखेर म एउटा संविधानको एउटा धारा पढेर सुनाउँछु। हाम्रो संस्थाको उद्देश्य मैले तपाईँलाई भनिसकेँ, हाम्रो पहिलो उद्देश्य त्यो उद्देश्य अनुसार काम गर्दै आएको छ र 72 साल असोज 3 गते यो संविधान जारी भइसकेपछि हाम्रो एउटा घोषणापत्र आएको छ। पहिले संविधान पढेर सुनाउँछु, त्यसपछि म यसमा जान्छु। यो संविधान भनेको यहाँलाई मैले के हो भनेर भन्नु पर्दैन। यो देशको सबैभन्दा सर्वोच्च कानुन, सर्वोच्च यो नियम भनेको नै संविधान हो। हामी सबैको पालना गर्नु, हामी सबैले पालना गर्नुपर्छ। नेपालको संविधान 2072 यसमा धारा 26 मा भनिएको छ, यो चाहिँ मौलिक हक भाग 3 मौलिक हक र कर्तव्य अन्तर्गतको हो। यो धारा 26 मा के भनिएको छ भन्दाखेरि धारा 26 मा धार्मिक स्वतन्त्रताको हक भन्ने छ। यहाँको ध्यान आकर्षण गराउन चाहन्छु। 1 नम्बरमा धर्ममा आस्था राख्ने प्रत्येक व्यक्तिलाई आफ्नो आस्था अनुसार धर्मको अवलम्बन, अभ्यास र संरक्षण गर्ने स्वतन्त्र हुनेछ। 2 नम्बर, प्रत्येक धार्मिक सम्प्रदायलाई धार्मिक स्थल तथा धार्मिक गुठी सञ्चालन र संरक्षण गर्ने हक हुनेछ। तर धार्मिक स्थल तथा धार्मिक गुठीको सञ्चालन र संरक्षण गर्न तथा गुठी सम्पत्ति तथा जग्गाको व्यवस्थापनका लागि कानुन बनाई नियमित गर्न बाधा पुगेको मानिने छैन। तेस्रो नम्बर, 3 नम्बरमा यस धाराद्वारा प्रदत्त हकको प्रयोग गर्दा कसैले पनि सार्वजनिक स्वास्थ्य, शिष्टाचार र नैतिकताको प्रतिकूल हुने वा सार्वजनिक शान्ति भङ्ग गर्ने क्रियाकलाप गर्न, गराउन वा कसैको धर्ममा परिवर्तन गराउने वा अर्काको धर्ममा खलल पार्ने काम वा व्यवहार गर्न वा गराउन हुँदैन र त्यस्तो कार्य कानुन बमोजिम दण्डनीय हुनेछ। अब म तपाईहरुको ध्यान फेरि अर्को बुँदामा लान्छु, 32 मा। यहाँ भाषा तथा संस्कृति हकमा 1 नम्बरमा छ, प्रत्येक व्यक्ति र समुदायलाई आफ्नो भाषा प्रयोग गर्ने हक हुनेछ। 2 नम्बरमा प्रत्येक व्यक्ति र समुदायलाई आफ्नो समुदायको सांस्कृतिक जीवनमा सहभागी हुन पाउने हक हुनेछ। 3 नम्बर, नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई आफ्नो भाषा, लिपि, संस्कृति, सांस्कृतिक सभ्यता र सम्पदाको संवर्धन तथा संरक्षण गर्ने हक हुनेछ। मैले यति दुईटा धारा पढेर सुनाएँ। अब 2072 फागुन 1 र 2 गते हाम्रो संस्थापक अध्यक्ष हिराकाजी राईको अध्यक्षतामा भएको दोस्रो राष्ट्रिय सम्मेलनले हाम्रो 5 बुँदे घोषणापत्र जारी गरेको छ। त्यसमा के भनिएको छ भन्दाखेरि यहाँनिर पढेर सुनाउन चाहन्छु। वाम्बुले राई समाज नेपाल अमरास 2054 सन् 1997मा स्थापना भएको यो संस्थाको केन्द्रीय कार्यालय ललितपुरको महालक्ष्मी नगरपालिका 16 इमाडोल नयाँ बस्तीमा रहेको छ। राष्ट्रिय जनगणना 2068 अनुसार वाम्बुले भाषा बोल्नेको सङ्ख्या 13,470 जना रहेको छ। तर देशभरिमा वाम्बुले राईको जनसङ्ख्या 50,000 भन्दा बढी रहेको अमरास संस्थाको दाबी छ। घोषणापत्र म फेरिस्त जान्न। हाम्रो सरोकारको विषय वाम्बुले राई समाज नेपाल अमरास संस्थाका मानार्थ सदस्य तथा राष्ट्रगानका सर्जक प्रदीप कुमार राई व्याकुल माइलाको संयोजकत्वमा गठन भएको लिप्जु सामाधाम धार्मिक पर्यटकीय क्षेत्र विकास आयोजना अभियान तथा योजनाको अघि बढाउने साथै लिप्जु संरक्षणका नाममा स्थापना भएका स्थानीय सङ्घ संस्थासँग समन्वय र सहकार्य गर्न गरी लिप्जूको एकीकृत विकास पहल गर्ने। अर्को नम्बरमा छ किराँती वाम्बुले राईहरूको आदिमकालदेखि धार्मिक थलोको रूपमा उपयोग गर्दै आएको ओखलढुङ्गाको उँबो 3 स्थित, त्यतिखेर गाउँपालिका नगरपालिका भइसकेको थिएन, त्यसैले उँबो 3 स्थित ऐतिहासिक धार्मिक तथा सांस्कृतिक थलो ढङ्कुमटार अन्तर्राष्ट्रिय अभिसन्धि ILO 169 अनुसार वाम्बुले राईहरूको पहिचान र अस्तित्वसँग जोडिएको धार्मिक स्थल भएकोले सो स्थानलाई अतिक्रमण गरी स्थापना गरिएको राज्यलक्ष्मी माध्यमिक विद्यालयलाई उँबु गाविसको पाइक पर्ने स्थानमा स्थानान्तरण गरी ढङ्कुम स्थलको संरक्षण गर्ने। यो घोषणापत्र संविधानले अघि हजुरहरूलाई सुनाए, अघि हजुरहरूलाई सुनाए अनुसार के भनेको छ भन्दाखेरि प्रत्येक धार्मिक सम्प्रदाय, धार्मिक स्थल तथा धार्मिक गुठी सञ्चालन गर्न र संरक्षण गर्ने हक हुनेछ। तर धार्मिक स्थल तथा धार्मिक गुठीको सञ्चालन र संरक्षण गर्न तथा गुठी सम्पत्ति तथा जग्गाको व्यवस्थापनका लागि कानुन बनाई नियमित गर्न बाधा पुगेको मानिने छैन। हामीले यो प्रक्रिया अनुसार हामीले नियमित गरेर बाधा प्रक्रिया पुगेको छैन, नियमित गर्नको लागि हामी पहल गर्ने भनेर हाम्रो राष्ट्रिय सम्मेलनले घोषणा गरेको थियौँ। यो घोषणा गरिसकेपछि हामीले यो कुरा सार्वजनिक गरेका थियौँ। हुनसक्छ विद्यालय व्यवस्थापन समितिले थाहा पाएन होला, तर यति हुँदाहुँदै पनि विद्यालय व्यवस्थापन समितिले आजसम्म जे जति तपाईँहरूले गर्नुभयो, जुन तपाईँहरूले प्रयास गर्नुभयो, शिक्षा दिनुभयो, त्यो अत्यन्तै सराहनीय कुरा हो। त भौतिक संरचनाको हिसाबमा, यो भूगोलको हिसाबमा, चाहिँ हामी कहाँनिर छौँ, के छौँ, को छ, के छ, मैले तपाईँहरूसँग कुन कुन समय मिलेर बसेको छ, छैन, अथवा कसरी मिलेको छ भने मैले व्याख्या गर्नु आवश्यक छैन। तपाईँहरू जगजाहेर हुनुहुन्छ, मिलेरै बसिराख्नु भएको छ। अब यहाँनिर अब मैले चाहिँ अर्को हाम्रो वाम्बुले राई समाजको 35औँ सचिवालयको विस्तारित बैठक 2000 यही 75 साल चैत महिनाको 23 गते शनिबारको दिन यस वाम्बुले राई समाज नेपाल अमरासको बैठक संस्थाको कार्यालयमा संस्थाको अध्यक्ष श्री गजुर्धन राईको अध्यक्षतामा बसी तपसिल विषयमा छलफल गरी निर्णय गरियो भनेर भनेका छौँ। अब यसमा उपस्थिति मैले तपाईँलाई भन्नु परेन। हाम्रो विषय प्रस्तावमा ढङ्कुमटार र राज्यलक्ष्मी माविको सम्बन्धमा भन्ने छ।
अब मैले यो विषयमा तपाईँलाई सरस्वती पढेर सुनाउँछु। तपाईँहरूले कहाँनिर कसलाई किन गर्नुपर्ने भन्ने कुरा चाहिँ म त्योभन्दा अगाडि भन्न चाहन्छु। त्यो के भन्दाखेरि कुनै पनि संरचना आदिवासी जनजातिहरूको हकमा त्यो ठाउँ धार्मिक थलो निकायहरू त्यो स्थलहरू छ भने उसलाई पूर्व सूचना दिनुपर्छ, पूर्व जानकारी दिनुपर्छ। यो हामी गर्दा हुन्छ हुँदैन, यो गर्दा हुन्छ भने कसो गर्दा हुन्छ र यो तिमीहरूको संस्थाले के सरोकार राख्छ भन्ने सवाल चाहिँ अहिले हामीमा भर्खर मात्र जानकारी पायौँ। भएको रहेछ 72 सालको भूकम्पपछि भएको रहेछ। हामीले 72 सालको भूकम्पपछि फागुनमा हामीले गऱ्यौँ, तर त्यति बेला यो विद्यालय स्वीकृति थिएन, भर्खर स्वीकृति भयो। हामीले हिजो अस्ति मात्र थाहा पायौँ। तपाईँहरूले 22 गतिको अल्टिमेटम 22 गते बस्नुभएको छ मिटिङ, अनि हामीलाई पत्रचार गर्नु पनि भयो भर्खर। तर त्यो जब 22 गतेबाट जग्गा पनि चाहियो हामीलाई, जग्गा नदिने, जग्गा छैन, अब के गर्नु, उपाय छैन, तिम्रो राईहरू त यस्तै त हो नि भन्ने जस्तो किसिमको अलिक हचुवा व्यवहार पनि भयो भन्ने हामीले सुन्यौँ। खैर त्यो विषय मेरो सरोकारको विषय होइन, संस्थाको आधिकारिक कुरा राख्न चाहन्छु। ILO 169 भनेको चाहिँ अन्तर्राष्ट्रिय अभिसन्धि नेपाल सरकारले अन्तर्राष्ट्रिय कानुन अनुसार पास गरेको अनुसार त्यसमा चाहिँ कुनै पनि जातिको उसको पैतृक मात्र होइन, उसको परम्परागत सांस्कृतिक सम्बन्ध रहेको ठाउँलाई अतिक्रमण गर्नुभन्दा अगाडि उसलाई सुसूचित गर्नुपर्थ्यो, त्यो काम भएको छैन। त्यसै अनुसार हाम्रो वाम्बुले राई समाजले एउटा निर्णयमा पुगेको छ। यो निर्णय तपाईँहरूको लागि हानिकारक कदापि हुने छैन, मात्र के भने वाम्बुले राई समाजको उद्देश्य पूर्ति चाहिँ हुनेछ। किनभने वाम्बुले राई समाजको उद्देश्य पूर्ति भएन भने वाम्बुले राईहरू यो ढङ्कुमटार कहिले चाहिँ हामी यो कहाँ चाहिँ बनाउनु पर्ने, तपाईँहरूले ठाउँ देखाइदिनुहुन्छ, त्यो त कदापि हुन सक्दैन। त्यही निष्कर्ष अनुसारको यहाँनिर एउटा म पढेर सुनाउँछु, यहाँ कोही पनि रिसाउनु पाउनु हुने छैन। र यही निष्कर्षमा पुग्दाखेरि हामी कोही पनि हार्नुपर्ने, कोही पनि जित्नुपर्ने, तपाईँहरूले त्यो भान गर्नुपर्ने छैन। किनभने हामी सदियौँ कालदेखि यही थलोमा बसेका छौँ, मिलेरै बसेका छौँ। आज एउटा विद्यालयको एक पाइला तल सर्दाखेरि ठुलो आकाशै खसेर हामीलाई थिच्यो, यो फल्नाले थिचोमिचो गर्यो भन्ने सवालमा गयौँ भने यो जतिको हामी बेवकुफी र एक्लै अर्कोलाई दमनकारी अरू हुन सक्दैन। त्यसैले गर्दाखेरि हाम्रो वाम्बुले समाजको निष्कर्ष सुनाउन चाहन्छु, यो निर्णय सुनाउन चाहन्छु। यो मेरो व्यक्तिगत निर्णय होइन। यहाँनिर छ निर्णय नम्बर 1, यो चाहिँ मैले भने ढङ्कुमटार र राज्यलक्ष्मी मावि सम्बन्धमा निर्णय प्रस्ताव नम्बर 1 माथि बृहत छलफल गर्दा ओखलढुङ्गा जिल्ला मानेभन्ज्याङ गाउँपालिका वडा नम्बर 3 साबिक उबु गाविसमा अवस्थित किराँत वाम्बुले राईहरूको हजारौँ वर्ष अघिदेखि प्रकृति पूजा गर्ने ढङ्कुमसामा देवीस्थल ढङ्कुमटारलाई मिति 2017 सालमा स्थापित श्री राज्यलक्ष्मी माविबाट विद्यालयको भौतिक संरचना निर्माण गर्दै जाने सम्बन्धमा सो ऐतिहासिक, सांस्कृतिक, धार्मिक पवित्र स्थल अतिक्रमणबाट संरक्षण गर्ने सम्बन्धमा किराँत वाम्बुले राईहरूको साझा एवं सर्वोच्च संस्था वाम्बुले राई समाज नेपाल वमराजको दोस्रो राष्ट्रिय सम्मेलनले दिएको म्यान्डेट अनुसार सो विद्यालयलाई उपयुक्त स्थानमा सार्ने पहल कदमी यस संस्थाले गर्दै आएको छ, जसमा विद्यालय व्यवस्थापन समिति, विभिन्न सङ्घ संस्था र सरकारवालाहरूको पटक पटकको मौखिक तथा विभिन्न सहमति भई सो क्षेत्रमा अग्रज र समाजसेवीहरू भुवनसिंह राई, कृष्ण राई, शुभधन राई, बद्रीकुमार राई, यहाँ भाइकाजी राई भन्ने छ, पृथ्वीमान राई, चन्द्रकुमार राई, कमन बहादुर राई, हिराकाजी राईज्यूबाट 8 रोपनी 9 आना क्षेत्रफल बराबरको विद्यालय भवन निर्माण गर्ने गरी विद्यालयको जग्गा उपलब्ध गरी विद्यालयको नाममा रजिस्ट्रेसन पास भइसकेको छ र हाल आएर एसियाली विकास बैङ्कको आर्थिक सहयोगमा विद्यालय भवन निर्माण गर्ने प्रयोजनमा केही व्यक्तिहरूको व्यक्तिगत स्वार्थमा उपलब्ध विद्यालयमा भवन संरचना उपलब्ध जग्गामा विद्यालय भवन संरचना निर्माण गर्नका लागि अवरोध गर्ने अवस्था जस्ता गतिविधिले यस संस्थाको गम्भीर ध्यानाकर्षण भएको छ। सो विषयमा तपसिल उल्लेखित निर्णय गरियो। नम्बर 1, जग्गादातासँग विद्यालय व्यवस्थापन समिति र प्रधानाध्यापकले गरेको आपसी सहमति तथा यस संस्थाको दोस्रो राष्ट्रिय सम्मेलनले दिएको म्यान्डेट बमोजिम विद्यालय व्यवस्थापन समितिले प्राप्त गर्ने जग्गाको क्षेत्रफल सीमारेखा तोकी 10 दिनभित्र जग्गा उपलब्ध गराउने समेतको कार्यान्वयन भएकोले सोही उपलब्ध नयाँ जग्गा भवन निर्माण गर्न दाता एसियाली विकास बैङ्कसँग सहमति गरी नयाँ भवन निर्माण गर्ने कार्य विद्यालय व्यवस्थापन समितिलाई कार्यान्वयन गराउन उक्त संस्थालाई पहलकदमी गर्ने निर्णय गरियो। नम्बर 2, नेपालको संविधानले अन्तर्राष्ट्रिय श्रम सङ्गठन महासन्धि
एकछिन है आकाश भाइ, एकछिन है आकाश भाइ, एकछिन
ILO 169 ले समेत व्यवस्था गरेको आदिवासी जनजातिहरूको ऐतिहासिक, धार्मिक, सांस्कृतिक थाकथलोहरूको संरक्षण सम्वर्धन गर्ने विषयलाई मान्यता प्रदान गरेको कारणले सो ढोङकुमटार स्थलको संरक्षण गर्ने कार्य राज्यको समेत जिम्मेवारी भएकोले राज्य, स्थानीय सरकार र विद्यालय व्यवस्थापन समिति समेतको नैतिक दायित्व भएको स्मरण गराउँदै सो स्थानमा थप स्थायी किसिमको भौतिक निर्माण कार्य गर्ने रोक लगाउनु पर्ने सचेत गराउँदै यस संस्थाले रोक लगाउने पहल कदमी गर्ने निर्णय गरियो।
एकछिन त्यो सुनौँ न भाइ।
मैले यहाँलाई यति मैले सुनाएँ र यो दुई यसपछिको को को जाने भन्ने सवालमा हामी निर्णय गरेर हामी आएका छौँ। यहाँलाई लाग्न सक्छ, पक्ष र विपक्ष सोच्ने हो भने ठेस पुगेको हुनसक्छ। ठोस काम गर्नको लागि यो संरचना ठिक छैन भने तपाईँलाई भित्रभित्रै छ, तर यो ठाउँबाट अर्को ठाउँमा सार्दाखेरि हाम्रो सर्वस्व गुम्छ भन्ने यहाँहरूलाई लाग्छ भने त्यो मेरो भन्नु केही पनि छैन। तर संस्थाको आधिकारिक प्रतिनिधिको हैसियतले मैले त्यहाँनिर कुरा गरे अनुसार, हाम्रो छलफल अनुसार यस मैले अहिले पनि भने यो काममा भित्रदेखि को लागेको छ र को छैन, यो संस्थाको उद्देश्य प्राप्तिको लागि को लागेको छ कि उसले बाहिर मात्रै मनको कुरा मात्र गरिरहेछ कि नभन्नु होला कि यो संस्थाको संस्थापक अध्यक्ष आदरणीय हिराकाजी राईज्यूले समेत यो हाम्रो उद्देश्य प्राप्तिको लागि उहाँकै रोहबरमा जारी यो विज्ञप्ति, यो घोषणापत्र अनुसार उहाँले जग्गा पनि दान गर्नुभएको छ। त्योभन्दा बढी जग्गादाता, ठुला जग्गादाताहरू हुनुहुन्छ। यहाँहरू सबै साझा, हामी यहाँ तपाईँहरूलाई हस्तक्षेप गर्न आएको होइन। तपाईँहरू नै मिलेर, तपाईँहरूले नै पढ्ने, तपाईँहरूकै छोरा नाति पनाति र भावी दिनमा आउने सन्ततिलाई पढाउनको लागि त्यो विद्यालय बन्ने र ठुलो संरचना चाहिने। अब यस्तो काचाक कुचुकको ठाउँ हाम्रो बालबालिकाले मन पराउनेवाला छैन। ठुलो संरचना, राम्रो भौतिक पूर्वाधार अनि राम्रो ठाउँ, खेल मैदान भयो भने मात्र हाम्रो सरकारी विद्यालयहरू बाँच्छ। यो कुरा मैले धेरै भनिराख्नु नपर्ला, तर त्यति हुँदाहुँदै एसियाली विकास बैङ्क हाम्रो मुख्य यो संसारकै ठुलो दाता भन्ने हामीलाई लाग्छ भने त्यो भ्रम पनि हटाउन अनुरोध गर्न चाहन्छु। अर्को, यो संरचना, अब बन्ने संरचना, यो पुस्ताले म 50 वर्षको हुँदैछु, म 50 वर्षको हुँदाहुँदै पनि त यतिको संरचनाको कुचुक्क म 25 वर्षदेखि वाम्बुले राईको बारेमा वकालत गर्दै आएको छु भने अबको 50 वर्षपछि यो संरचना अर्को संरचना बनिसकेपछि हाम्रो नाति पुस्ताले यो संरचना देख्न पाउनेवाला छैनन्। यहाँले सदाशयता राखिदिनु होला। तपाईँहरू मन्दिर बनाउनुहोस्, तपाईँहरू चर्च बनाउनुहोस्, के के बनाउनु पर्ने बनाउनुहोस्, तर वाम्बुले राईहरूको यो ठाउँलाई मेट्यौँ भने हामीले यो औँभरिमा, यो उदयपुरमा, हिलेपानमा, यो झापामा मनाउने ढङ्कुङको उसको पुखाम चाहिँ उसको जरो चाहिँ यही हो भनेर हामी चिनाइराख्दाखेरि त्यही अनुसार त्यो सुनसरीमा बस्ने वाम्बुले राईले ढङ्कुङ मनाइराख्दाखेरि त्यही अनुसार खोटाङ के अरे काठमाडौँ उपत्यकाको 3 जिल्लामा बस्ने हामी वाम्बुले राईले भेला गरेर ए ढङ्कुङको हाम्रो औँबुको सम्झना हो भनेर मनाइराख्दाखेरि त्यही बेला युकेको कुनै ठाउँमा वाम्बुले राई मिलेर ढङ्कुङ मनाइराख्दाखेरि हाम्रो गर्व गर्ने ठाउँ यो भए अन्त कहीँ पनि छैन। तपाईँहरूले कहीँ लाग्न सक्छ, तपाईँहरूले हुनसक्छ, तपाईँहरूले यो मान्छेले आफ्नो स्वार्थको लागि बोल्यो भन्नुहोला, यो होइन, कदापि यो होइन। वाम्बुले राई समाज भनेको वाम्बुले राईहरूको परम्परा रीतिथितिलाई बचाउनको लागि र उसको उसको ऐतिहासिक फातथलोलाई बचाउनको लागि काम गर्दै आएको छ। र यो काममा आज मलाई यहाँसम्म मेरो केन्द्रीय कार्य समितिले मलाई पठाएको हो। यो तपाईँहरूसँग कुनै काइते कुरा गरे तपाईँहरूलाई लाग्न सक्छ, त्यो कदापि नसोच्नुहोला। एउटा संस्थाको प्रतिनिधि भएर संविधान त हामीले यो संविधानलाई टेकेर बोलेको कुरा तपाईँहरूलाई यिनीहरूले गल्ती नै गर्यो, यिनीहरू फजुल हुन्, यिनीहरू कोही पनि होइनन् तपाईँहरूलाई लाग्छ भने वाम्बुले राईहरूलाई कहाँनिर तपाईँहरूको स्थान दिनुहुन्छ? तपाईँहरूले यहाँ दुईवटा द्वन्द्व देखाउन खोजिराख्नु भएको देख्छु, त्यो कदापि नसोच्नुहोस्। को को यहाँको आदिवासी भन्ने सवालमा सोचिदिनुहोस्। हाम्रो कथा त लिप्जूसँग जोडिएको छ बाबा, हाम्रो त नत्र तपाईँहरू सबैलाई थाहा छ लिब्जूसँग हाम्रो कथा जोडिएको छ। तपाईँलाई टाउको दुखाइ किन, अरू समुदायले किन टाउको दुखाइ, त्यसो नगरिदिनुहोस् प्लिज। धार्मिक सद्भाव राखौँ, सांस्कृतिक सद्भाव राखौँ, तपाईँहरूलाई पनि कहाँ सहयोग गर्नुपर्ने गरौँ, तर हाम्रो लिब्जूको छेउमा ल्याएर सरस्वतीको पूजा, त्यहीँ ल्याएर भगवतीको पूजा, अनि त्यहाँनिर गणेशको थान चाहिँ नबनाइदिन पनि अनुरोध गर्न चाहन्छु। म मेरो व्यक्तिगत स्वार्थको लागि होइन, यो समुदायको लागि म फेरि पनि सम्झाउन चाहन्छु। र यो निर्णय यदि एसियाली विकास ब्याङ्कले क्यान्सल भयो भने के हुन्छ? यो सारा चौपट, यो यहाँको किराँतीहरूले पढ्दै पढ्दैनन्, हामी छेत्री बाहुनले पढ्न नपाउने भयौँ, तपाईँहरूलाई लाग्न सक्छ। त्यो भन्ने यसले दोषारोपण गर्न सक्नुहुन्छ, यो दोषारोपणतिर कहीँ पनि नलाग्नुहोस्। मात्र के भने ए यो वाम्बुले राईहरू भन्ने यो किराँतीहरू चाहिँ उहिल्यैदेखि यो ठाउँमै बस्या हो नि साँच्चै त। यति त जोगाइदिउँ न गाँठे, यति जोगाउँदा हाम्रो स्कुल त्यहाँ सार त उनीहरूले किराँतीहरूले दिएका छन्, त्यो जग्गा बेचेका हुन् नै, पैसा दिएर गएका होइनन्, मालपोतले पैसा लिएको छैन, बाँकी पनि पास गरिदिउँ, अरू चाहिँ छ भने दिने ल्याउ न, हाम्रो भव्य संरचना बनाऊ, त्यो वरिपरि बनाऊ, अनि त्यसपछि समृद्ध बनाऊ, अनि हामी नै मिलेर गरौँ न त गाँठे। यति गर्न के भयो र? अझ अक्षयकोष दाताहरू अरू खोजौँ, लाहुरेहरू छन् गाँठे, अरू पनि पढे लेखेका पनि छन्, अरू छन्, ए अरू पनि छन्, राष्ट्रगानको रचनाकार पनि यही वाम्बुले राई हुन्, त्यो पनि गर्व गरौँ न गाँठे। त्यो पनि गर्व गर्न सकेन भने ए बाबा हामी पनि त्यससँग पछि पछि लागौँ न गाँठे, त्यो चाहिँ सद्भाव राखौँ। र यहाँलाई लाग्न सक्छ, म फेरि पनि दोहोऱ्याउन चाहन्छु, यो संसारभरि जहाँ जहाँ वाम्बुले पुगेका छन्, जहाँ जहाँ आफ्नो आत्मगौरव बोध गर्छन्, ती वाम्बुलेहरूको मूल थलो भनेको यही ठाउँ मात्रै हो। यदि यो ठाउँलाई खुला फराकिलो राख्यौँ भने यो कुनै जात जातिलाई छेक्नको लागि बनाएको हुन्न, मात्रै के भने धार्मिक सद्भावको लागि यो ठाउँमा, धार्मिक क्रियाकलापको लागि यो ठाउँमा वाम्बुलेहरूको यो हो। अब ठाउँ विकल्प आयो, विकल्प नभइदिएको भए यही नै ठिक थियो, हिजो जे थियो त्यही नै ठिक थियो, तर अब विकल्प आइसकेपछि अर्को ठाउँमा जाँदाखेरि हुन्छ होइन। हामीले चाहिँ नि अर्कोले अर्कोलाई हेप्यो, आरएसएसले अर्कोलाई डोमिनेट गर्यो, त्यसरी लबिङ गर्यो, त्यसरी हेड सरले त्यसो भन्न थाल्नुभयो भने त्यो कदापि होइन। अघि मैले यहाँ श्यामजीको कुरा सुने, त्योभन्दा अगाडि 15 लाख आउँदाखेरि पनि मौखिक सम्झौता भएको रहेछ, योभन्दा अगाडि के के भएको त्यो पनि मौखिक सम्झौता हुँदै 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 हुँदा हुँदा त्यो रुख पनि अब ढाल्ने किसिम। हाम्रो निर्णय के छ भन्दाखेरि यो ठाउँमा अब पुरानो संरचनाहरू ध्वस्त पारेर जम्मै अन्त लैजाऊ भन्ने होइन, यो संरचना यहीँ रहन दिउँ। वाम्बुले समाजको निर्णय के भन्दा हामी दबाब सिर्जना गर्दैनौँ, मात्र के भने एडिबीको नयाँ प्रोजेक्टमा बन्ने भवन चाहिँ नयाँ ठाउँमा बनोस्, त्यो नयाँ ठाउँमा बनिसकेपछि त्यसको अलग कुरा गरौँ। विद्यालय व्यवस्थापन समिति आफैले स्वतन्त्र निर्णय गर्नुहुन्छ, यति मात्रै हो हामीले भन्न खोजेको। तपाईँहरूले यहाँ अतिक्रमण गरिसक्नु, अब यो भत्काउनुहोस् र कहाँ गर्नुहोस् भन्ने हाम्रो होइन। कमसेकम एक्लै अर्कोलाई सद्भाव राख्ने हो भने वाम्बुले राईको यो लिप्चु थान, यो ढङ्गुटार, यो सबै समुदायको हो, यो वाम्बुले राई हाम्रै समुदायको हो, यहाँको आदिवासी हुन् भन्ने कुरा चाहिँ तपाईँले राम्रोसँग महसुस गरिदिन म सम्पूर्ण धार्मिक सम्प्रदाय, समुदाय, सांस्कृतिक समुदाय, जात जाति सबैलाई अनुरोध गर्न चाहन्छु। तपाईँ क्रिस्चियन हुनुहोस् केही फरक छैन, हिन्दू त उहिलेदेखि छँदै थियौँ हामी। प्रत्येक ठाउँमा हाम्रो ठाउँमा मेरै कोठामा पनि म हिन्दूको गणेशको पूजा गर्छु, म आफै पनि गणेश हो मेरो नाम म, तर के भने म आफै पनि हिन्दूकृत मान्छे, जबकि मेरो नाम त तपाईँलाई भनौँ मेरो नाम कुकजङ थियो, लट्ठी जस्तो भएर मेरो बाजेले मलाई कुकजङ भनेर नाम राखेको, तर पछि राख्दाखेरि पण्डित चाहिने भयो, त्यसपछि हामी धार्मिक सद्भाव अहिले म गणेशको पूजा गर्छु, तपाईँलाई विशेष नलाग्ला, तर सत्व हामीसँग हुँदा भनेर हामीमाथि प्रश्न गरौँ, हामी अतिक्रमणकारी हौँ कि तपाईँहरू हो? त्यो चाहिँ हेड सरले क्लियर गर्नुहोस् र यो कुरा बार बार नदोहोऱ्याउनु पनि अनुरोध गर्न चाहन्छु। तपाईँले धार्मिक सद्भाव भत्किन्छ यस्तो उस्तो यो भ्रमहरूलाई फिजाएर कुनै पार्टीको खोल ओढेर कुनै कहाँ के गरेर कहीँ पनि त्यो प्रयास नगरिनुहोस्। म आज तपाईँहरूसँग बोलिरहेको छु, हुनसक्छ भोलि तपाईँहरूसँग यो यस्तो सद्भावपूर्ण रूपमा म तपाईँहरूसँग भर्न आएँ भने मलाई फाँसी दिनुहोस्, केही फरक छैन। मैले तपाईँहरूसँग नराम्रो काम कुरा गरेँ, नराम्रो काम गरेँ भने मलाई फाँसी दिनुहोस्। यही ठाउँको लागि चाहिँ तपाईँहरूको लागि यही नै सबैभन्दा सुख्दे फाप्दे हुने रहेछ भने मलाई फाँसी दिनुहोस् अनि झुन्ड्याइदिनुहोस् त्यही भरमा तपाईँ सक्नुहुन्छ भने। होइन, यो वाम्बुले राई समाजको चाहिँ यो आधिकारिक प्रतिनिधि त हो, तर यसको जे मनमा आयो त्यही बोल्यो। तपाईँलाई त्यो लाग्छ भने तपाईँ त्यो जतिको भ्रम वाम्बुले राई समाज यो हाम्रो दाबी अनुसार 50,000 हो हाम्रो जनसङ्ख्या, हाम्रो भाषिक समूह भनेको 13,470। अब भाषिक वक्ता त्यति छौँ, भाषा प्रदान गरिरहेको छ। तपाईँहरूसँग सद्भाव भएन भने त्यो पनि सफल हुँदैन। हामी फेरि पनि फेरि फेरि आगामी दिनमा पनि यो सद्भाव हामी कायम गर्न चाहन्छौँ, तर तपाईँहरूबाट पनि सद्भाव पाउन चाहन्छौँ। यो सद्भावबाट हामी कहीँ सद्भावमा कतै एक्लै अर्कोलाई सद्भाव चुकेको छ भने भनिदिनुहोस् कि यो मान्छे गल्ती हो, यसलाई यहीँ झुन्ड्याएर मार्नुपर्छ भनिदिनुहोस्। वाम्बुले राई समाजको संस्थापक पनि म हो, संस्थापक मध्ये म पनि हो। यही ठाउँको मेरो अध्यक्ष, आदरणीय अध्यक्ष हिराकाजी राई यहीँ ठाउँ जन्म दिनुभयो, उहाँले पनि जग्गा दिनु के उहाँको रहर, उहाँसँग केही छैन, उसको दाजुभाइ छैन, कोही पनि त्यो जग्गाको थिएन होला। हो, यो मैले जन्माएको संस्था हो, मैले यो संस्थाको लागि आफ्नो आइडेन्टिटीको लागि कमसेकम मलाई समुदायले यति त पछि गएर सम्झुन् न भनेर गर्नु हाम्रो आइडेन्टिटीको लागि। त्यसैले सम्पूर्ण महानुभावहरू, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, यो अन्यथा नलिदिनु होला। म यहीँ सुकुमारको मान्छे, यहीँ तल सुकुमारको मान्छे हो। यो त के के ठुलो कुरा गर्छ भन्नु, मेरो पनि पुरेतहरू छन् मासतिर, बासकोटाहरू मेरो पुरेत हुन्, अझै पनि आउनुहुन्छ। हाम्रो आफ्नै संस्कार पनि छ। हामी सद्भाव संस्कारमा बाँचिरहेको मान्छे एक्कासी आएर एउटा विद्यालयको एउटा सांस्कृतिक थलोको रूपमा चाहिँ केही होइन, यसलाई बिस्तारै घट्दै घट्दै अब नयाँ संरचना बनाएपछि सबै भत्किदिइहाल्छ, यसपछि त सकिन्छ। यो देशभरिको वाम्बुले राईको मुख्य आफ्नो उत्पत्ति थलो सकिन्छ भने हामीले यति बेला नबोलेर तपाईँहरूसँग फेरि कचकच कचकच गर्नलाई यो अनावश्यक बेला हुनु हुँदैन। यो ऐतिहासिक बेलामा मलाई वाम्बुले राई समाज केन्द्रीय कार्य समितिले यसरी म्यान्डेट दिएकोले म तपाईँहरूसँग कुरा राखेको छु। यदि तपाईँहरूलाई लाग्छ भने हामी अझै हट डिस्कसन, योभन्दा ठुलो डिस्कसन गर्न चाहन्छौँ, तर हामी कम्प्रोमाइजमा चाहिँ हामी योभन्दा धेरै ठुलो कम्प्रोमाइज चाहिँ गर्न सक्दैनौँ वाम्बुले राई समाजले। र इनकेस तपाईँहरूलाई जबरजस्ती नै तपाईँहरूलाई बनाउन मन लाग्छ भने त्यस बेला त फेरि अर्को यो समुदाय उठिरहेको बेला दुई पक्ष द्वन्द्व निम्त्याउने हामी नै हौँ भन्ने तपाईँले आत्मलोचना गर्नुपर्ने हुन्छ। यो आत्मलोचना गर्ने ठाउँसम्म नपुगौँ, अझै पनि बुद्धि पुर्याएर त्यो एडिबी भने को हो? हामीले पनि, म पनि पत्रकार हुँ र मैले त्यो ठाउँमा पहल गर्न फ्री ह्यान्डमा अस्ति नै कुरा भइसकेको थियो। यहाँको इन्जिनियरले राई लिम्बू र त्यहाँनिर छन्, कहाँ तिनीहरू तल छ, त्यो ए आधा घन्टा लाग्छ तिनीहरूको जानलाई, सिधै भनिदिनु भएछ। त्यस्तो भ्रमपूर्ण कुराहरू चाहिँ नगरौँ र आगामी कहाँ कहाँ बोल्नुपर्ने बरु त्यो रमेश सर म तयार छु। म शान्तिपूर्व पत्रकार पनि हो, म 2 दशकदेखि पत्रकारितामा मानिस मुख्य ठाउँमै बसेकोले म तपाईँलाई भन्नुहोस् यो डिएडिबी भन्ने हाम्रो कममा समाजले माग गरेको ठाउँमा बनाउने हो। तपाईँले भन्नुभयो जस्तै यहाँ भयो भयो, हुन्छ भने हुँदै, हुँदैन भने गयो, त्यो चाहिँ होइन। हामीले पनि बुझेको छौँ, तपाईँहरूले जति बुझ्नु भएको छ नि हामीले पनि त्यो ठाउँ बुझ्न चाहन्छौँ र हामी बुझ्न सक्छौँ। त्यसैले अलिकति बुझ्ने काम पनि भएको छ। अब हामी सद्भावपूर्ण रूपमा जाउँ, यो तनावपूर्ण रूपमा चाहिँ नजाउँ। र म अलिक छुचो छुचो छु भनेर मैले प्रत्येक वर्ष भन्छु। र यो गणेश त जहिले पनि जे पनि यो त गल्ती गर्छ, जे पनि मन लागेर बोल्छ भन्छ। पोख्नुहोस्, मेरो नाम गणेश हो तर म भगवान् होइन, गल्ती मबाट हुन्छ। मेरो नाम गणेश हो तर भगवान् होइन, यो बुझ्नुहोस्। तर वाम्बुले राईको चाहिँ यो मूल थलो हो भन्नु चाहिँ म चाहिँ भगवान् बराबरै हो, किनभने योभन्दा अर्को ठाउँै छैन, यहाँभन्दा अर्कै छैन। तपाईँलाई लाग्छ भने यो भ्रमबाट तपाईँहरू मुक्ति पाउनको लागि सम्पूर्णलाई सबै अनुरोध गर्न चाहन्छु। र म यो मेरो कुरा ध्यानपूर्वक सुनिदिनु होला सबै मान्यजनहरू अनि भाइ बहिनीहरू सबैजनामा र यो विद्यालय व्यवस्थापन समितिलाई हार्दिक धन्यवाद दिन चाहन्छु। नमस्कार।